अबको पालो यसरी बसेर टोलाउने होइन, स्टेजमा आएर छमछम नाच्ने पालो आइसकेको छ क्यारे। गुल्मी जिल्लाको माटोमा जन्मिएका अनि उत्तिकै मौलिक गीतहरूको सङ्कलन गर्ने सक्ने क्षमता, प्रबल क्षमता भएका अनि उत्तिकै शब्द सिर्जना अनि लय सिर्जना गर्ने अनि उही लय तथा शब्द सङ्कलन गरेका गीतहरूलाई समधुर स्वरमा ढालेर गाउन सक्ने प्रबल क्षमता भएका लोक तथा दोहोरी गायकलाई मैले यति बेला स्टेजमा निम्त्याउन चाहन्छु। प्रसाद खप्तरी मगरज्यूलाई यति बेलाको स्टेजमा उहाँलाई सबैजनाले हात माथि गरेर जोरदार ताली बजाइदिनु होला प्लिज।
धन्यवाद सर, सरलाई अत्यन्तै मिठो कार्यक्रम सञ्चालन गर्नुभएको छ। आफैमा गायक पनि हुनुहुन्छ। यति राम्रा राम्रा कलाकारहरू, यति राम्रा राम्रा प्रतिभाहरू कतारमा हुँदाहुँदै पनि मलाई निम्तो गर्नुहुने हाम्रो मगर सङ्घ शाखा कतार अनि गुल्मी जिल्ला सेवा समाज कतारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्ते टक्राउन चाहन्छु। विदेशमा रहेर पनि आफ्नो मौलिक संस्कृतिहरूलाई जोगाइराख्नु भएको छ। यो खालको यति ठुलो, यति गर्वलाग्दो एउटा माहौल मिलाउनु भएको छ, त्यसको लागि गुल्मी जिल्ला सेवा समाज कतारलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज कार्यक्रमका सभापतिज्यू, त्यसै गरी हाम्रो प्रमुख अतिथिज्यू एमबिसीबाट पाल्नुहुने आदरणीय सरलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी एनआरएमबाट पाल्नुहुने सरलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हुन त सबै महत्त्वपूर्ण अतिथिज्यूहरू हुनुहुन्छ, सबैको नाम लिँदा सबैलाई सम्झिँदाखेरि समय जान सक्छ, समय छोटो छ। र विशेष गरेर मलाई यहाँसम्म ल्याउनको लागि जुन भूमिका खेल्नुभयो, ठुलो भूमिका खेल्नुभयो हाम्रो गुल्मी जिल्लाकै हाम्रो भीम तरानु सर, कुमार सर लगायत सबै सरहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यही उहाँहरूले खेल्नुभएको भूमिकाले गर्दाखेरि आज गुल्मीको छोरो तपाईँहरूसँग, गुल्मेलीहरूसँग रम्न रमाउनको लागि यहाँसम्म आउन सफल भएको छ। सबैलाई सम्मान व्यक्त गर्दै जति पनि यहाँ पाल्नु भएको छ सबै गुल्मेलीहरू अनि नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान व्यक्त गर्दै हुन त परिचय पनि थोरै जोड्न चाहन्छु। मैले सबैले मलाई नचिन्न पनि सक्नु होला र मेरो घर चाहिँ गुल्मी जिल्लाको लिम्घा गाविसमा पर्छ र लिम्घाबाट पनि थुप्रै दाजुहरू पाल्नु भएको छ। गुल्मी जिल्ला समाज कतारको आयोजनामा भएको यो कार्यक्रम दाजुहरू पहिला पहिलाको कार्यक्रमहरूमा अलिकति कम आउनुहुन्छ भन्ने मैले सुनिरहेको छु। सकेसम्म विदेशमा हुँदा पनि आफ्नो समाज, आफ्नो दाजुभाइहरूको घुलमेल हुने संस्थामा सबै सधैँ सधैँ आइरहनुहोला भन्ने कामना पनि गर्न चाहन्छु। र यति बेला भने प्रस्तुतितर्फ लाग्न चाहन्छु म। सबैलाई सुन्न आतुर भएको छ, कस्तो गाउँछ होला। हुन त म जस्ता थुप्रै कला प्रतिभा भएका सरहरू कतारमै हुनुहुँदो रहेछ। यति राम्रा कलाकारहरू नेपालमै बसेको भए पनि केही अझै साङ्गीतिक यात्रा अझै राम्रो हुने थियो भन्ने अपेक्षा पनि थियो। हुन त बाध्यता परिस्थितिले त्यस्तै गरिदिन्छ र यो अवसर जुटाउने सम्पूर्ण सम्पूर्णहरूलाई र आज उपस्थित हुनुहुने सबैलाई सम्मान व्यक्त गर्दै म आफ्नो प्रस्तुतितर्फ लाग्छु। धन्यवाद। हुन त हामीहरूले यो दसैँ तिहारको माहौल, तिहारको विशेष गरेर तिहारको माहौलमा छौँ। सबैलाई तिहारको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। मलाई चाहिँ हामीहरूलाई फेसबुक लाइभबाट पनि देश विदेशमा रहनुहुने सबैले हेरिराख्नु भएको छ। सबैलाई तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु। र हिजो मात्रै हाम्रो पूर्व अध्यक्ष दाई शिव दाईको घरमा गएको, कतारमा रहेर पनि नेपाली संस्कार संस्कृतिलाई त्यो घरमा चाहिँ बचाउनु भएको रहेछ भन्ने मलाई आभास भयो। शिवदाईको परिवारलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। दीपावली बाल्नु भएको रहेछ, सेलरोटी पोल्नु भएको रहेछ, त्यही अवसरमा हामीहरू त्यहाँ गएर लाइभ पनि गऱ्यौँ, एकदमै खुसी लाग्यो। र आजको यो कार्यक्रममा जति पनि संस्कार संस्कृतिलाई जोगाइदिनु भएको छ, सोरठी नाचिदिनु भएको छ र सम्पूर्ण हाम्रो साथीहरूले आफ्नो कला देखाउनु भएको छ, यही चिजले नै हाम्रो नेपाली हुनुको गर्व गर्ने एउटा चिज र एउटा संस्कार पनि हो। यो संस्कारमा रहेको मान्छे आफ्नो देश, आफ्नो गाउँ, आफ्नो आफन्तलाई कहिले पनि भुल्दैन त्यो मान्छेले। त्यही भन्न चाहन्छु। अहिलेको लागि भने यो विशेष तिहारको उपलक्ष्यमा गाइने विशेष सोरठी गीतहरूलाई गुनगुनाउन चाहन्छु। हुन त हाम्रो संस्कार संस्कृति अनुसार गीत गाउनुभन्दा अगाडि, नाच्नुभन्दा अगाडि विभिन्न देवी देवताहरूलाई बाँच्ने चलन हुन्छ, त्यही कुरालाई थोरै जोड्न चाहन्छु। हुन त हामीहरू भेट हुँदा पनि नमस्कार गर्छौँ, हात मिलाउँछौँ, त्यो चिज नभइदिएको भए, हामीले त्यो संस्कार नसिकेको भए, त्यो हराउँदै गएको भए पनि हामीहरूको आत्मीयता, भावनात्मक आत्मीयता र हरेक कुराहरूमा चाहिँ सहज हुन्थेन होला। त्यही चिजलाई जोड्न चाहन्छु। संस्कार संस्कृति अनुसार गीत सङ्गीतलाई पनि त्यसरी नै सुरुवात गरिन्छ। अहिलेको लागि थोरै टुक्का जोड्न चाहन्छु, चरण जोड्न चाहन्छु। नेपालमा हुने हाम्रो विभिन्न देवी देवताहरूको नाम लिन चाहन्छु, सबैले सुनेर साथ दिनुहोला। हो पहिला के रे समाजम सरस्वती माताको नाम, सरस्वती माताको, सरस्वती माताको रहे रक्षेपाम। हो नेपाल के रे समाजम कुल र देवताको नाम, कुल र देवताको, कुल र देवताको रहे रक्षेपाम। हो नेपाल के रे समाजम पशुपति नाथको नाम, पशुपति नाथको, पशुपति नाथको रहे रक्षेपाम। हो हिमाल के रे समाजम अन्नपूर्ण देवताको नाम, अन्नपूर्ण देवताको, अन्नपूर्ण देवताको रहे रक्षेपाम। यसरी चारै दिशाका देवी देवताहरूलाई सम्झेपछि मात्र गाउने नाच्ने चलन हुन्छ हाम्रो संस्कार संस्कृति अनुसार। त्यही कुरालाई थोरै जोड्न चाहेको। हुन त सबै देवी देवताहरूलाई सम्झिँदाखेरि लामो समय जान सक्छ। बाबुबाजेहरू 7 दिन 7 रात नाचेर कटाउने विधि नै यही हो। यो संस्कार संस्कृति हामीहरूले भुल्नु हुँदैन भन्ने उद्देश्यले यही कुराहरूलाई गुल्मी जिल्लामा जन्मेर पनि गुल्मी जिल्ला आसपासका मौलिक संस्कृतिहरूलाई, मौलिक गीतहरूलाई बोकेर यहाँसम्म आउने अवसर पाएको छु र अत्यन्तै रमाइलो माहौल बनिरहेको छ। अब हाम्रो अध्यक्ष दाई अनि अतिथिज्यू पनि नाच्नुपर्छ। बिस्तारै मैले सोलो सोलो गीतहरूबाट गाउनेछु। अहिलेको लागि भने एउटा सोरठी भाका प्रस्तुत गर्न चाहन्छु। सबैले सुन्नु भएको छ, सबैले जान्नु भएको छ, प्राय गाउँघरमै नाचेर हुर्केर आउनुभएको छ। सिरै लाउने शिरफुल यसै राजाले बेची खायो, यो गीत प्रस्तुत गर्छु। मलाई साथ दिनको लागि, नाचेर साथ दिनको लागि यो हाम्रो गुल्मी समाजको यो सोरठी टिमलाई पनि स्टेजमा निम्ताउन चाहन्छु र अन्य सबैलाई नाच्नको लागि पनि अनुरोध गर्दै, ताली बजाउनको लागि अनुरोध गर्दै सिरै लाउने शिरफुल बजाइदिनु होला। ट्र्याक 2 सबैले ताली बजाउनुहोस् है, अलि बजाउनुहोस् है, अलि ठुलो आवाज बजाउनुहोस् त, अलि बजाउनुहोस् है, ताली बजाउनुहोस् है हजुर। सिरै लाउने शिरफुल हो, यसै राजाले बेची खायो, सिरै लाउने शिरफुल हो, यसै राजाले बेची खायो, आश मलाई छैन, लैजाऊ माइतीको देश, लैजाऊ माइतीको देश हो, लैजाऊ माइतीको देश, लैजाऊ माइतीको देश हो, लैजाऊ माइतीको देश। पछाडिको मादलले जितेछ, अलिक थोरै बढाउनुहोस् है। हाम्रो अतिथिहरूलाई नचाउनु है एकछिन, तपाईँहरूले यो कुरा अलिकति सोरठी भन्ने चिज नबुझ्नु भएको पनि हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु। हाम्रो कुनातिर बस्नु भएको छ लिम्गाकै दाईहरू, हाम्रो मारुनी नाच्ने दाईहरू अगाडि आइदिउँला। आउली लैलाउने किया हो, ए राजाले बेची खायो, लैलाउने किया हो, ए राजाले बेची खायो, केसै राजाको आश मलाई छैन, गइजाऊ माइतीको देश, गइजाऊ माइतीको देश हो, गइजाऊ माइतीको देश, गइजाऊ माइतीको देश हो, गइजाऊ माइतीको देश। आओ गलै लाउने चमेली हो, ए राजाले बेची खायो, गलै लाउने चमेली हो, ए राजाले बेची खायो, ए राजाको आशा मलाई छैन, गइजाऊ माइतीको देश, गइजाऊ माइतीको देश हो, गइजाऊ माइतीको देश, गइजाऊ माइतीको देश हो, गइजाऊ माइतीको देश। सबै नाच्नुहोस् है, खै त ताली ताली ताली। आओ कम्मर बाँध्ने आगाज हो, ए राजाले बेची खायो, कम्मर बाँध्ने आगाज हो, ए राजाले बेची खायो, ए राजाको आशा